होइन, राजनीतिमा बदला भन्ने शब्द त खासै प्रयोग भएको देखेको सुनेको छैन, तर केपी ओलीले आफूलाई प्रधानमन्त्री आफ्नो कार्यकालमा जुन किसिमको जोर जबरजस्तीले आफू पदबाट हट्न परेको थियो त्यसको राजनीतिक बदला बडा आनन्दसँग दसैँको छेको लियो भन्ने विश्लेषण त ठिकै भयो नि त त्यसो भए त।
म त्यो बदला सदला होइन, मेरो ध्यान कसैप्रति आग्रह, पूर्वाग्रह, रिस, एबी कसैसँग बदला साध्ने त्यस्तोमा मेरो ध्यान छैन। मेरो ध्यान देशमा, देशको मैले 5वटा कुरा भनेको छु। देशको सार्वभौम सत्ताको कुरो, हितको कुरो, देशमा लोकतन्त्र भनेको भन्ने मात्रै कुरा होइन, हाम्रो जीवन दर्शन हो, सामाजिक पद्धति हो, यो राजनीतिक प्रणाली मात्रै होइन, यो हाम्रो आचरण हो, यो व्यवहार हो, त्यस रूपमा स्थापित गर्नुपर्छ। हामीले सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता कायम गर्नुपर्छ, सामाजिक न्याय समानता सहितको हामीले शान्ति स्थापना गर्नुपर्छ र समृद्धितर्फ जानुपर्छ। मेरो ध्यान यति कुरामा हो। यसका निम्ति म चाहन्छु हाम्रा छिमेकीहरूसँग, दुईटै छिमेकीसँग सुमधुर सम्बन्ध होस्।
तर यदि तपाईँहरू यति क्लियर हुनुहुन्थ्यो केपीजी भने अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले अहिले जस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू यो बाफ गठबन्धन पछि दिइरहेको छ, एक तरिकाले हेर्दाखेरि बडा आत्तिरहेको जस्तो देखिन्छ। किन आत्तियो त कांग्रेस? यो त कमजोरहरूको गठबन्धन थियो होइन, यो अहिलेको तपाईँहरूको वाम गठबन्धन। तपाईँहरूले अस्ति गएको अन्तिम चरणको स्थानीय तहको निर्वाचनमा एमाले गरेको पर्फर्मेन्स, ओभरअल माओवादी केन्द्रले गरिरहेको पर्फर्मेन्स, डाक्टर बाबुराम भट्टराईले मेन स्ट्रिम पोलिटिक्सभन्दा बाहिर गएर अर्को एउटा राजनीतिक कित्ता खोजिरहेको अवस्थामा देखिरहेको यो कमजोर कमजोर मिलेर एउटा शक्ति तयार गर्न खोजेकोले तर्सिएको कि? I'm just
एउटा तपाईँलाई बताउँ, कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टीहरू समेतको र एक ढङ्गले भन्ने हो भने हामी र केही साना वामपन्थी पार्टीहरू बाहेकको समर्थनको सुदृढ सरकार होइन र यो। 300 कति मत ल्याएको, झन्डै 2/3 मत, 387 कि 88 मत ल्याएको त्यस्तो सुदृढ सरकार होइन।
त्यही त भदापुङ्ग बनाइदिनु भयो नि त तपाईँले।
अब त्यो सुदृढ सरकार उपाध्यक्षमा, उपप्रमुखमा हामी 52% जति आउँला। कङ्ग्रेसले 11,000 सिट ल्यायो गठबन्धनबाट, हामीले 14,000 ल्यायौँ, 14,000 बढी। कङ्ग्रेसले 29 लाख भोट ल्यायो, हामीले 30 लाख बढी ल्यायौँ। गठबन्धन सबै चलेर पनि त्यति त गऱ्यौँ नि त हामीले। भने गठबन्धनले सबै कुरा हुन्छ भन्ने कुरा एउटा होइन भन्ने कुरा त्यसबाट देखिन्छ। एमाले प्रमुख पार्टीको रूपमा त आयो, अहिले पनि सिटको हिसाबले, भोटको हिसाबले, हरेक हिसाबले हामी अगाडि छौँ। मैले भने कङ्ग्रेसले 11,000 ल्याएको छ, हामीले 14,000 ल्याएका छौँ, 3,000 सिटले अगाडि छौँ नि हामी, त्यो त यथार्थ हो। अनि गठबन्धन कमजोरहरूका बिचमा भयो भन्ने तपाईँको कुरो कमजोरहरूका बिचमा होइन। गठबन्धन अर्थात् चुनावी तालमेल दुईटा हिसाबमा गरिन्छ, एउटा समान अवधारणा भएकाहरूका बिचमा, अर्को लाभको आधारमा गरिन्छ।